नमस्ते। नास्टद्वारा सञ्चालित हरेक शनिबार साँझ 5 बजे प्रसारण हुने विज्ञान प्रविधि कार्यक्रम लिएर हामी आज शनिबार पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ र कार्यक्रम हेर्दै गर्नुहुने सम्पूर्ण दर्शकवृन्दमा म मञ्चिताको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित यो कार्यक्रम हरेक शनिबारका साथै आइतबार बिहान 11:30 बजे पुनः प्रसारण गर्ने गरिन्छ। र यहाँहरूलाई थाहै छ, यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको 45औं प्राज्ञ सभा सम्माननीय प्रधानमन्त्री एवं नास्टका कुलपति श्री शेरबहादुर देउवाज्यूको अध्यक्षतामा यही फागुन 6 गते प्रधानमन्त्री निवास बालुवाटारमा सम्पन्न भएको छ। सोही प्राज्ञ सभाबारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ विज्ञान प्रविधि कार्यक्रमको पहिलो सामग्रीका रूपमा।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको 45औं प्राज्ञ सभा 2078 फागुन 6 गते शुक्रबारका दिन सम्माननीय प्रधानमन्त्री एवं यस प्रतिष्ठानका कुलपति श्री शेरबहादुर देउवाको अध्यक्षतामा प्रधानमन्त्री निवास बालुवाटारमा बस्यो। माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं प्रतिष्ठानका सहकुलपति श्री देवेन्द्र पौडेल लगायत प्राज्ञसभा सदस्यहरूको समुपस्थितिमा सम्पन्न उक्त प्राज्ञसभाले मूलतः आर्थिक वर्ष 2077-78मा प्रज्ञा प्रतिष्ठानबाट सम्पन्न गरिएका कार्यहरूको प्रगति विवरण सहितको वार्षिक प्रतिवेदन, आर्थिक वर्ष 2076-77को लेखा परीक्षण प्रतिवेदन, चालु आर्थिक वर्ष 2077-78को कार्यक्रमहरू सञ्चालनका लागि आवश्यक बजेटलाई स्वीकृति प्रदान गर्ने, कर्मचारी प्रशासन नियमावली 2064मा आवश्यक संशोधन गर्ने बारे, साथै प्रज्ञा प्रतिष्ठानद्वारा 2078 सालमा प्रदान गरिने विभिन्न 13 विधाका पुरस्कारहरू सम्बन्धमा प्रज्ञा प्रतिष्ठानको व्यवस्थापन परिषदको सिफारिस बमोजिम स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यसैगरी उक्त प्राज्ञसभाले प्रज्ञा प्रतिष्ठानको प्रदेश स्तरीय अनुसन्धान केन्द्र एवं सञ्चालन नियमावली 2078, प्रज्ञा प्रतिष्ठानको प्रदेश स्तरीय अनुसन्धान केन्द्र स्थापनाका लागि भीमदत्त नगर विकास समिति महेन्द्रनगर कञ्चनपुरद्वारा जग्गा उपलब्ध गराएको साथै गैर आवासीय नेपाली विज्ञान तथा प्रविधि पुरस्कार स्थापना गर्न स्वीकृति प्रदान गर्ने समेत निर्णय गरेको छ। उक्त प्राज्ञसभामा सम्माननीय प्रधानमन्त्री एवं प्रज्ञा प्रतिष्ठानका कुलपतिले जीवनस्तरमा गुणात्मक सुधार ल्याउन वैज्ञानिक, प्राविधिज्ञ र विज्ञहरूलाई थप लगनशीलताका साथ जागरुक भई मुलुकको विकास र समृद्धिको लागि उपयोगी हुने नयाँ खोज र अनुसन्धानमा लाग्नका लागि अभिप्रेरित गर्नुभयो। साथै उहाँले विज्ञान प्रविधिको विकासलाई सरकारले प्राथमिकतामा राख्दै आएको बताउनुहुँदै आगामी दिनमा अध्ययन अनुसन्धानको क्रममा नास्टलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आज यस प्राज्ञसभाले प्रतिष्ठानले गत आर्थिक वर्षमा सम्पादन गरेका काम कारवाहीहरूको विस्तृत समीक्षा गरी सम्पादन हुन नसकेका कार्यहरूलाई सोच तथा प्रीतका साथ चालु आवाभित्रै यथाशीघ्र सम्पादन गर्न मार्गदर्शन गर्न अपेक्षा लिएको छु। प्रतिष्ठानलाई कार्य सम्पादन गर्ने सन्दर्भमा भोग्नु परेका चुनौती समस्याहरू सम्बन्धमा पनि रचनात्मक छलफल गरी आगामी दिनमा यी समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न आवश्यक उपायहरू भइरहनु पनि आजको बैठक सहयोग होस् भन्ने मेरो विश्वास छ।
प्राज्ञसभाका उपाध्यक्ष माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं नास्टका सहकुलपति श्री देवेन्द्र पौडेलले मन्तव्यको क्रममा विज्ञान र आधुनिक प्रविधिको विकास बिना मुलुकको वास्तविक विकास हुन नसक्ने औल्याउनुभयो। उहाँले नास्टलाई सातैवटा प्रदेशमा विस्तार गर्न मन्त्रालयले ठोस योजना निर्माण गरी कार्यान्वयन गर्ने पनि बताउनुभयो।
नेपालमा विज्ञान र प्रविधि शिक्षालाई प्रवर्धन गर्ने, परम्परागत ज्ञान र सिपलाई आधुनिकीकरण एवं संरक्षण गर्ने, उपयुक्त प्रविधिको पहिचान गरी प्रविधि हस्तान्तरण गर्दै राष्ट्रको सर्वोपरि विकासमा सेवा पुर्याउने गरी सन् 1982मा स्थापित यस प्रतिष्ठानको थुप्रै आरोह अवरोहहरू हेर्न र सुन्ने मौका पाएको छु। यस प्रतिष्ठानले विज्ञान तथा प्रविधि नीति 2064, विज्ञान प्रविधि र नवप्रवर्तन नीति 2075 र नीति कार्यान्वयन खाका 2077 तर्जुमा गरी विज्ञान प्रविधिको क्षेत्रमा प्रवर्धनमा खेलेको भूमिका, नेपाल सरकारलाई आवश्यक परेको बेलामा दिएको परामर्शका साथै विशेष प्रतिभाशाली नेपालीहरूको पहिचान गरी प्रोत्साहन र सहयोग गर्न पुर्याएको योगदान स्मरणयोग्य छ। यसको लागि सम्बद्ध सबैलाई धन्यवाद दिन चाहन्छु। हाल नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानले एसटिआई नीतिले निर्दिष्ट गरे बमोजिम नेपाल सरकारको विज्ञान र प्रविधि क्षेत्रमा एपेक्स बडीको रूपमा काम गरिरहेको छ। स्थानीय तह र प्रदेशसम्म पुनर्संरचना गरी प्रतिष्ठानका क्रियाकलापहरूलाई सक्रिय पार्ने र राष्ट्रको प्राथमिकताका क्षेत्रमा केन्द्रित भई काम गर्ने गरी स्तरोन्नति गर्नुपर्ने आवश्यकता रहेको बोध गरेको मैले गरेको छु। यसको साथसाथै संसारभरि छरिएर रहेका नेपाली वैज्ञानिकहरूलाई आकर्षण गर्नको लागि संस्थागत विकास, वैज्ञानिक प्राविधिकहरूको वृत्ति विकास, प्रयोगशालाको क्षमतामा अभिवृद्धि गर्ने कार्य अपरिहार्य देखिन्छ। यसै क्रममा दशकौँदेखि रोकिएको पदपूर्ति एवं लगानीका अल्पता एकातिर देखिन्छन् भने बजेट र खर्च र काममा केही सुस्तता पनि महसुस गरिएको छ। यसको लागि पूर्वाधार विकास, यथेष्ट जनशक्तिको व्यवस्थापन, प्रोत्साहनमुखी वृत्ति विकास नै उपयुक्त निकास हो भन्ने हाम्रो ठमाइरहेको छ।
उक्त सभामा प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले स्वागत मन्तव्य व्यक्त गर्दै प्रज्ञा प्रतिष्ठानको उद्देश्य परिपूर्तिका लागि समाजका लागि विज्ञान र समृद्धिका लागि नवप्रवर्तन भन्ने अभियानलाई ध्यानमा राखी आफ्नो मार्गचित्रमा निरन्तर अघि बढिरहेको जानकारी गराउनु भएको थियो। उक्त अभियानलाई अघि बढाउँदै स्थानीय तहसम्म सेवालाई विस्तार गर्न खाद्य हरियाली सहर कार्यक्रमको कार्यविधि तयार गरी महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका गरी एक दर्जन भन्दा बढी सातै प्रदेश समेट्ने गरी समझदारी पत्रमा हस्ताक्षर भई कार्यान्वयनमा आइसकेको पनि बताउनुभयो।
यस प्रज्ञा प्रतिष्ठान अन्तर्गत विभिन्न ल्याबहरूमाबाट दिइँदै आइरहेको वैज्ञानिक परीक्षण सेवालाई एउटै छाता मुनि ल्याउने उद्देश्यले नास्ट विश्लेषणात्मक सेवा केन्द्र, नास्ट एनालाइटिकल सर्भिस सेन्टर स्थापना गरी सोको सफल सञ्चालन थालिएको छ। आर्थिक वर्ष 2077-78 मा 1233 नमुनाहरूको परीक्षण गरी सम्बन्धित सेवाग्राहीलाई सेवा दिइएको छ। प्रविधि संकाय कार्यक्रमहरू सुव्यवस्थित तवरले सञ्चालन गर्न एक अत्याधुनिक प्रविधि भवनको निर्माण कार्य सफलता साथ सम्पन्न गरिएको छ र यस भवनको समुद्घाटनको प्रतीक्षामा रहेका छौँ। यस प्रज्ञा प्रतिष्ठानका हरेक गतिविधिलाई चुस्त दुरुस्त राख्नको लागि स्मार्ट नास्ट कार्यक्रम अभियानकै रूपमा सारिएको छ। यसको नतिजास्वरूप प्रज्ञा प्रतिष्ठानमा मोबाइल एपको प्रयोग ल्याउनुको साथै एन्ड्रोइडको हाई स्पिड इन्टरनेट सहित इडुरोम मार्फत इन्टरनेट सेवा प्रवाह थालिएको छ। साथै अनलाइन एकाउन्टिङ सिस्टम समेत सञ्चालनमा ल्याइएको छ। यस प्रज्ञा प्रतिष्ठानको परिसरलाई योजनाबद्ध विकास र व्यवस्थित पार्न एक गुरु योजना मास्टर प्लान तयार गरी सो अनुसार कार्य अगाडि बढाइएको छ। गुरु योजना अन्तर्गत नै रही खाली रहेको जमिनलाई विज्ञान पार्क निर्माण गर्न परामर्शदाता मार्फत प्रतिवेदन तयार भइरहेको छ। यस प्रज्ञा प्रतिष्ठानको ऐन, नियम र नियमावलीहरूको समयानुकूल परिमार्जन गरी यस प्रतिष्ठानमा लामो समयदेखि कार्यरत वैज्ञानिक, प्राविधिक लगायत सम्पूर्ण कर्मचारीको वृत्ति विकास र एवं स्थायित्वको लागि प्रज्ञा प्रतिष्ठानको नियमावली शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको अगुवाईमा लोकसेवा आयोगको परामर्श र परिमार्जनमा तयार गरिएको संशोधित मस्यौदालाई अर्थ मन्त्रालयको समेत सहमति लिई प्राज्ञ सभामा पेश गरेको सहर्ष जानकारी गराउन चाहन्छु। विज्ञान, प्रविधि र नवप्रवर्तन क्षेत्रलाई प्रोत्साहन र विकासमा उत्साहित बनाउन पहिले नसमेटेका विषयवस्तुहरूमा दिइने गरी थप 4 पुरस्कारहरू कुलपति राष्ट्रिय नवप्रवर्तन पुरस्कार, महिला वैज्ञानिक पुरस्कार, उत्कृष्ट शिक्षक विज्ञान शिक्षक पुरस्कार, उत्कृष्ट विद्यार्थी पुरस्कार स्थापना गरी आब 2076-77बाट नै पुरस्कृत गर्न थालिएको छ। विदेशमा रही विज्ञान र प्रविधि क्षेत्रमा काम गरिरहेका नेपाली वैज्ञानिक प्राविधिकहरूको विश्व जगतमा पुर्याएको योगदानलाई कदर र प्रोत्साहन गर्न गैर आवासीय नेपाली विज्ञान तथा प्रविधि पुरस्कार स्थापना गर्ने प्रस्ताव यस गरिमामय सभामा न्यायार्थ पेश गरिएको सहर्ष जानकारी गराउन चाहन्छु।
प्रतिष्ठानका प्राज्ञसभा सदस्यहरूले विविध विषयहरूमाथि आफ्नो अवधारणा प्रस्तुत गर्नुभएको उक्त प्राज्ञ सभामा सभा अध्यक्षको स्वीकृति लिई प्रतिष्ठानका सचिव डाक्टर महेश कुमार अधिकारीले कार्यसूची अनुसार सभा सञ्चालन गर्नुभएको थियो।
प्रज्ञा प्रतिष्ठानले 2042 सालदेखि नै विभिन्न पुरस्कारहरू स्थापना गरी प्रदान गर्दै आएको छ। यसै सिलसिलामा 2078 सालमा प्रदान गर्न गठित पुरस्कार छनौट तथा मूल्याङ्कन समितिले 16वटा पुरस्कारहरूमध्ये विज्ञान तथा प्रविधि प्रज्ञा पुरस्कारको लागि तोकिएको न्यूनतम अङ्क नपुगेको पुरस्कारको नाम सिफारिस नगरेको, विज्ञान शिक्षक पुरस्कारको लागि कुनै पनि आवेदन प्राप्त नभएको र उत्कृष्ट विद्यार्थी पुरस्कारको लागि जीपीए प्रणाली बमोजिम उत्कृष्ट प्रथम द्वितीय छुट्याउन नसकेको कारणले नाम सिफारिस हुन नसकेको हुँदा जम्मा 13वटा पुरस्कार जस्तै कुलपति राष्ट्रिय नवप्रवर्तन पुरस्कार 1, विज्ञान पुरस्कार 1, प्रविधि पुरस्कार 1, विज्ञान प्रविधि पुरस्कार 5, विज्ञान महिला तथा विज्ञान प्रविधि महिला पुरस्कार 1, प्रज्ञा प्रतिष्ठान विज्ञान तथा प्रविधि पुरस्कार 2, विज्ञान तथा प्रविधि पत्रकारिता पुरस्कार 1, दयानन्द बज्राचार्य अनुसन्धान पुरस्कार 2, फणीन्द्र प्रसाद न्यौपाने अनुसन्धान पुरस्कार 1, भुवनेश्वर प्रविधि पुरस्कार 1, जितबहादुर नकर्मी धातु पुरस्कार 1, मोहनध्वज बस्नेत प्रज्ञा पुरस्कार र काजी इन्द्र कटुवाल कृषि पुरस्कार स्थापना गर्न प्रदान गर्न गठित पुरस्कार छनौट समिति तथा मूल्याङ्कन समितिले सिफारिस गरे बमोजिम व्यवस्थापन परिषदको बैठकबाट सिफारिस भएकोले आवश्यक छलफल एवं निर्णयको लागि पेश गरिएको छ। यो यसैपालि चाहिनेदेखि सुरु भएको हो। यसमा प्रस्तावित निर्णयमा कुलपति राष्ट्रिय नवप्रवर्तन पुरस्कार 1, विज्ञान पुरस्कार 1, प्रविधि पुरस्कार 1, विज्ञान तथा प्रविधि पुरस्कार 5, विज्ञान प्रविधि महिला पुरस्कार 1, प्रज्ञा प्रतिष्ठान विज्ञान तथा प्रविधि प्रवर्धन पुरस्कार 2, विज्ञान प्रविधि पत्रकारिता पुरस्कार 1, दयानन्द बज्राचार्य अनुसन्धान पुरस्कार 2, फणीन्द्र प्रसाद न्यौपाने अनुसन्धान पुरस्कार 1, भुवनेश्वर प्रविधि पुरस्कार 1, जितबहादुर नकर्मी धातु पुरस्कार 1, मोहनध्वज बस्नेत प्रज्ञा पुरस्कार 2, काजी इन्द्र कटुवाल कृषि पुरस्कार गरी जम्मा 19वटा पुरस्कारहरू प्रदान गर्ने निर्णय गरेको छ। यो प्राज्ञ सभालाई अनुमोदनको लागि अनुरोध गर्दछु।
प्राज्ञ सभा सदस्य प्राज्ञ प्राध्यापक डाक्टर अञ्जना सिंहले सभामा उपस्थित सम्माननीय प्रधानमन्त्री, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री लगायत सम्पूर्ण प्राज्ञ सभा सदस्यहरूलाई सभामा उपस्थिति तथा सक्रिय सहभागिताका लागि प्रतिष्ठानका तर्फबाट धन्यवाद ज्ञापन गर्नुभयो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको उक्त 45औं प्राज्ञ सभाले 2078 सालका लागि विज्ञान प्रविधिका 13 विभिन्न विधाहरूमा 19 व्यक्ति तथा संस्थाहरूलाई पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। पुरस्कारका लागि छनौट हुनुभएका महानुभाव तथा संस्थाहरूलाई यस प्रज्ञा प्रतिष्ठान हार्दिक बधाई ज्ञापन गर्दछ। साथै पुरस्कृत व्यक्ति तथा संस्थाहरूले विज्ञान प्रविधि मार्फत राष्ट्रको समृद्धिमा आगामी दिनमा अझ बढी योगदान पुर्याउनुहुने समेत अपेक्षा गर्दछ।
प्राज्ञसभा सम्बन्धी रिपोर्टपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका नवनियुक्त विज्ञान सचिव श्री प्रमिला बज्राचार्यले नास्टको भ्रमण गर्ने क्रममा उहाँको स्वागतमा गरिएको कार्यक्रमबारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ अबको पालोमा। देशमा विज्ञान तथा प्रविधिको विकास गर्ने साझा उद्देश्यका साथ स्थापित संस्था नास्ट र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले परस्पर सहकार्यमा अध्ययन अनुसन्धानात्मक क्रियाकलापहरू गर्दै आएको छ। यस क्षेत्रमा अगाडि बढ्न नास्टलाई सल्लाह सुझाव प्रदान गर्ने क्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका पदाधिकारीहरूले बेला बेलामा नास्टको भ्रमण गर्ने प्रचलन रहिआएको छ। सोही क्रममा यही फागुन 8 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका नवनियुक्त सचिव इन्जिनियर श्री प्रमिला बज्राचार्य पहिलो पटक नास्ट भ्रमणमा आउनुभएको थियो। इन्जिनियर बज्राचार्य लगायत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव श्री राजेन्द्र भण्डारीलाई नास्टमा एक कार्यक्रम गरी स्वागत गरिएको थियो। कार्यक्रममा मन्तव्य व्यक्त गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव इन्जिनियर प्रमिला बज्राचार्यले विज्ञान मन्त्रालय र नास्ट बीच अझ बढीभन्दा बढी सहकार्य गर्नुपर्ने खाँचो औल्याउँदै विज्ञान तथा प्रविधि विकासका क्षेत्रमा नास्टलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
हामी मन्त्रालय पनि अब यहाँको यो विज्ञान प्रविधि मन्त्रालय भन्ने सम्बन्धित मन्त्रालय र नेपाल सरकारसँग एउटा सम्पर्क गर्ने एउटा चाहिँ माध्यम नै भएको हुनाले मलाई जहाँसम्म लाग्छ मन्त्रालयले यहाँहरूसँग कोअपरेट गर्न चाहिँ पुरै हाम्रो तर्फबाट पुरै कोसिस हुन्छ र बेला बेलामा यहाँहरूको यो कार्यक्रमहरू अनि यहाँ भएका चाहिँ प्रगतिहरू रिपोर्टिङहरू पनि अब हाम्रो जुन एउटा गरिराख्नु भएकै होला, यो चाहिँ नि अब अझ बढी चाहिँ नि भनौँ न फ्रिक्वेन्टली हाम्रो चाहिँ नि भइराख्यो भने र अब यो भिजिट पनि मलाई जहाँसम्म लाग्छ एकचोटि भिजिट गरेर आएर यो कुनै चिज जस्तो लाग्दैन मलाई। यसलाई पनि हामीले रेगुलर इन्टरभलमा चाहिँ आएर यसो भिजिट गरिराख्यो भने हाम्रो यो यो के भन्छ परिचयहरू पनि रिन्यू भइराख्ने होइन, सम्झिराख्ने हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो मेरो फर्स्ट भिजिट भयो, फर्स्ट भिजिट हुन्छ यो चाहिँ अब भनौँ न एकचोटिको मात्रै भिजिट होइन, फेरि फेरि पनि म चाहिँ यस्तै भिजिटहरू गर्न चाहन्छु।
कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव श्री राजेन्द्र भण्डारीले नास्टका गतिविधिहरू सञ्चालनबारे महत्त्वपूर्ण सुझावहरू व्यक्त गर्नुभएको थियो।
रिसोर्स एकदमै कन्स्ट्रेन्ट जस्तो लाग्यो कि अब 9 करोड 50 लाख भने त वास्तवमा रिसर्चको लागि त एउटा दुईटा थिमेटिक एरियालाई 1-2 वर्षमा चाहिँ खर्च गर्ने किसिमको पैसा हो। त्यसो भएको हुनाले अब अलिकति यसलाई सेग्रिगेट गरेर हामीले अगाडि बढायौँ भने मलाई लाग्छ डेफिनेटली हामी चाहिँ एउटा सर्टेन डेस्टिनेसनमा पुग्छौँ जस्तो लाग्छ।
उक्त स्वागत कार्यक्रममा नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले सीमित स्रोत साधनका बावजुद नास्टले समाजको हितका लागि गरिरहेका अनुसन्धानात्मक गतिविधिहरूबारे जानकारी गराउनु भएको थियो।
हामी सहकार्य र समन्वयमा गएका छौँ र मन्त्रालयमा पनि अब हाम्रो सम्पर्क मन्त्रालय शिक्षा विज्ञान प्रविधि मन्त्रालय, त्यो बाहेक पनि हामी सहरी विकास मन्त्रालयदेखि लिएर हाम्रो वन तथा वातावरण मन्त्रालय, हामी चाहिँ खानेपानी मन्त्रालय, यो विभिन्न मन्त्रालयहरू छन्। हामी उद्योग मन्त्रालयसँग पनि हामी एउटा एमओयु साइन गरेर हामी त्यो कामहरू गरिरहेको छौँ। त्यो बाहेक पनि 3 दर्जनभन्दा बढी संस्थाहरूसँग यो अवधिमा चाहिँ यो छोटो अवधिमा हामीले काम गरिरहेको छौँ। यो इन्टरनेसनल अर्गनाइजेसन पनि छ, नेसनल अर्गनाइजेसन छ, त्यहाँबाट धेरै हामी सहयोग पनि पाइरहेछौँ, केही गर्नु पनि बाँकी छ होइन। नगरपालिकाहरूसँग त्यस्तै महानगरपालिकादेखि नगरपालिकासँग चाहिँ हामीले खाद्य हरियाली सहरमा काम गरिरहेको छौँ। अरू पनि साइन्स सिटीमा महानगरपालिकाले यो साइन्स सिटीको लागि भनेर उहाँले आफ्नो बजेटमा नै पैसा राख्नु भएको छ, 50 लाख रुपियाँ। शिक्षा विज्ञान तथा के सहरी विकास मन्त्रालयले हाम्रो फुड ग्रिन सिटी र सहर यो यसमा गरिरहेछ। हामी यो भित्र पनि हाम्रो नास्टभित्र पनि साइन्स सिटीकै पार्टमा पनि हाम्रो जुन खाली रहेको जमिन छ, मन्त्रीज्यूको पनि त्यो निर्देशन रहेको साइन्स पार्क बनाउनको लागि हाम्रो अवधारणा विकास गर्दैछौँ, त्यसमा पनि हामी छलफल गरौँला।
कार्यक्रममा नास्ट प्रविधि संकाय प्रमुख डाक्टर रविन्द्र प्रसाद ढकालले प्रविधि संकायद्वारा सञ्चालित कार्यक्रमहरूबारे प्रकाश पार्नुभएको थियो।
एउटा चाहिँ नेपालमा इनोभेटरहरू छन्, रिसर्चरहरू छन्, तिनलाई सपोर्ट गर्नको लागि ग्रान्ट दिनु पर्यो, आवश्यकता छ भन्ने महसुस गरेर उनीहरूको प्रपोजल हेरेर म्याक्सिमम 10 लाखसम्म ग्रान्ट अवार्ड गर्ने भन्ने एउटा प्रोग्राम लन्च गरिराखेका छौँ र जस अन्तर्गत लास्ट इयर हामीले कोभिडका विरुद्ध प्रविधि विकास गर्ने हिसाबले 18वटा र इनोभेटिभ आइडिया भएकालाई प्रोडक्टमा लैजानको लागि 13वटा त्यस्ता ग्रान्ट हामीले प्रपोजलहरूलाई फन्डिङ गरेका थियौँ र जसको अन्तिम रिपोर्ट प्रतिवेदन केही आउने क्रममा छन्। अब इनोभेसन कहिलेकाहीँ हामीले सोचे जस्तो ठ्याक्कै एकै आर्थिक वर्षमा नटुङ्गिने हुँदो रहेछ, जसले गर्दाखेरि हामीले त्यस्ता प्रोडक्टहरू रिसिभ गर्ने काम गरिराखेका छौँ र त्यसको अन्तिम इभ्यालुएसनको फेजमा छौँ। र जसमा यो कोभिडसँग कम्ब्याट गर्नको लागि भनेर बनाइएका टेक्नोलोजीहरूले धेरै सोसाइटीमा पनि इम्प्याक्ट पार्ने, अब 3Dबाटै कमसेकम त्यो बेलामा हामीले स्वाब कलेक्सनको लागि जुन चाहिने स्वाब ट्युबहरू थिए तिनीहरू निर्माण गर्नेदेखि लिएर भिटिएम ट्युब जसमा त्यो स्वाब कलेक्सन गरिएका चिजहरूलाई राख्ने नेपालमै अभाव छ भनिसकेपछि त्यस्ता टेक्नोलोजीदेखि लिएर थुप्रै अरू आइसिटी रिलेटेड केही गतिविधिहरू पनि हामीले त्यो अन्तर्गत ग्रान्ट डिस्ट्रिब्युसन गरेका थियौँ।
उक्त कार्यक्रममा नास्ट विज्ञान संकाय प्रमुख डाक्टर कान्ति श्रेष्ठले विज्ञान संकायद्वारा सञ्चालित कार्यक्रमहरूबारे प्रकाश पार्नुभएको थियो। उक्त स्वागत कार्यक्रममा नास्ट योजना तथा मूल्याङ्कन महाशाखा प्रमुख श्री निशा राणाले नास्टको संरचना तथा सञ्चालित गतिविधिहरूबारे जानकारी गराउनु भएको थियो।
हामीले चाहिँ के गर्छौँ भने advancement of science and technology, overall development of nation and preservation, modernization of indigenous technology, अहिले टेक्नोलोजीको फ्याकल्टी हेडले पनि भन्नुभएको छ। Promotion of research in S&T, identification and transfer of appropriate टेक्नोलोजीहरू भन्ने छ। अब हामीले यहाँ गरेको उहरू चाहिँ ट्रान्सफर गर्ने, ल्यान्डको फिल्डसम्म लैजाने भन्ने किसिमको।
दर्शकवृन्द, तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। यहाँहरूको सुझावले नै हामीलाई अझ अघि बढ्न मद्दत गर्नेछ र यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyanprabidhi@nast.gov.np। त्यसैगरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।